नमस्कार। विभिन्न समसामयिक विषयमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादबाट म प्रवीण पोखरेल। आजको 14 दिनपछि अर्थात मक्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन नजिकिएसँगै दल र उम्मेद्वारहरू यति बेला प्रचार प्रसारमा जुटेका छन्। मक्सिर 17 गतेदेखि निर्वाचन आयोगले प्रचार प्रसारको समय दिएको छ दल र उम्मेद्वारहरूका लागि र यो समय शुरू भएसँगै यति बेला उम्मेद्वार र दलहरू घर दैलोमा लागिरहेका छन् आफ्नो पक्षमा मत माग्नका लागि। सँगै दलहरूले निर्वाचनका निम्ति घोषणा पत्रहरू पनि सार्वजनिक गरिसकेका छन् र विभिन्न विषयवस्तुहरू घोषणा पत्रमा समावेश गरेका छन् दलहरूले र यही घोषणा पत्र लिएर मतदाता समक्ष दलहरू गएका छन्। तर हाम्रो परिपाटीमा घोषणा पत्र हेरेर त्यो घोषणा पत्र आफूलाई मन परेमा त्यही दललाई भोट दिने परम्परा त्यो बस्न सकिरहेको छैन। यही बीचमा जनता समाजवादी पार्टीले हिजो निर्वाचनका लागि घोषणा पत्र, आफ्नो दलको घोषणा पत्र सार्वजनिक गरेको छ। यसमा विशेष गरी शासकीय स्वरूपमा चाहिँ कार्यकारी राष्ट्रपति हुने लगायतका व्यवस्थाहरू अगाडि सारेको छ। सँगै निर्वाचनका लागि उसले पनि मतदाता आकर्षित गर्ने कार्यक्रमहरू, आकर्षक कार्यक्रमहरू अगाडि सारेको छ। आज हामी यही जनता समाजवादी पार्टी जसपाले हिजो सार्वजनिक गरेको घोषणा पत्र र अब निर्वाचन नजिकैसँगै जसपाका गतिविधिहरू कसरी अगाडि बढेका छन् लगायतका विषयमा कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष कुमार सुमन। सुमनज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हजुर, सुरुमा अब यो हिजो यहाँहरूले सार्वजनिक गर्नुभएको घोषणा पत्रमै केन्द्रित हौं। घोषणा पत्र कसरी आयो, मूल रूपमा घोषणा पत्रले उठाएका विषयहरू के के हुन् छोटकरीमा?
साँच्चै भन्यो भने निर्वाचन आसन्न छ। आसन्न निर्वाचनमा मतदाताले जनता समाजवादी पार्टीलाई किन चुन्ने, जनता समाजवादी पार्टीलाई चुनिसकेपछि जनता समाजवादी पार्टीले के के गर्ने भन्ने कुराहरू आम जनताको चासोको विषय हुन सक्दछ। तसर्थ निर्वाचनमा मत माग्न जाँदा मतदातालाई आफ्नो तर्फमा मत लिई निर्वाचनलाई आफ्नै पक्षमा परिणाममुखी बनाउने उद्देश्यका साथ हामीले एउटा प्रतिबद्धता पत्र आम मतदाता समक्ष प्रतिबद्धता गर्दैछौँ। निर्वाचनमा यदि हामीले जित्यौँ भने, यदि हाम्रो सरकार बन्यो भने अथवा हाम्रो सहयोगी सरकार बन्यो भने वा हामी प्रतिपक्षमै बस्यौँ भने पनि हामीले गरिने काम कर्तव्यहरू र देशलाई दिने बाटाहरू यी यी हुनेछन् भनेर एउटा लिपिबद्ध तरिकाले आम जनता समक्ष प्रस्तुत गरेका छौँ। त्यो नै प्रतिबद्धता पत्र हो। हाम्रो प्रतिबद्धता पत्रले जनता समाजवादी पार्टी नेपालको अन्य परम्परागत पार्टीभन्दा फरक छ भनेर हामीले उल्लेख गरेका छौँ। परम्परागत पार्टी भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी पछिल्लो 32-33 वर्षदेखि बहुदलीय व्यवस्था सुरु भएदेखि अहिलेसम्म आम नेपाली जनताले तिनै पार्टीहरूलाई मत दिँदा दिँदा वाक्क दिक्क भइसकेका छन्। ती पार्टीहरूले हामी जस्तै प्रतिबद्धता र घोषणापत्र सार्वजनिक गर्छन् तर देश कहिल्यै उँभो लाग्दैन। एकजना प्रधानमन्त्रीको ठाउँमा अर्को प्रधानमन्त्री फेरिन्छन्, एकजना के भन्छ सिडिओ साहबको ठाउँमा अर्को सिडिओ साहब फेरिन्छन्, तर त्यो सिस्टममा परिवर्तन कहिले देखिन्न। हामी चाहिँ एउटा विकल्प, वैकल्पिक शक्तिको रूपमा लिएका छौँ। हामीले जनता समक्ष प्रतिबद्धता व्यक्त गरेका छौँ। यदि साँच्चै जनता समाजवादी पार्टीले जनता सरकार चलाउन सक्ने ल्याकत भोलि तपाईँहरूको आशीर्वादले प्राप्त गर्यो भने हामी यी र यस्ता यस्ता काम गर्नेछौँ। हामी भनेको नेपालको संविधान जुन त्रुटिपूर्ण छ त्यसलाई संशोधनको लागि जसपा उद्धत छ। त्यस्तै तपाईँलाई आम नेपाली जनतालाई आत्मनिर्भर बनाउने हामीले उपायहरू दिएका छौँ। 5 वर्षभित्र आम नेपाली जनताको प्रति व्यक्ति आय बढ्न सक्ने, देशलाई आर्थिक स्थिरता दिन सक्ने यस्ता कामहरू गर्न सक्छौँ। हामी यो देशमा को परराष्ट्र नीति वसुधैव कुटुम्बकम अर्थात् सबैसँग यो देशको राम्रो सम्बन्ध, बराबर सम्बन्ध, समान सम्बन्ध रहन्छ भन्ने कुराको उल्लेख गरेका छौँ। हामी यस्तै यस्तै कुराहरू भनेको पर्यटन क्षेत्रको विकास कसरी गर्न सकिन्छ, भूमि नीति कसरी कृषि योग्य यो देशमा भूमिनीति के बनाउन सकिन्छ, कृषि प्रधान हाम्रो मुलुक भन्न त भनिन्छ, तर तपाईँलाई त्यसको उत्पादकता देखिन्न। यी र यस्ता कुराहरू लिपिबद्ध गरेर हामीले एउटा सानो पुस्तक चाहिँ एउटा प्रतिबद्धता पत्र सार्वजनिक गरेको।
हजुर, जे होस्, सकेसम्म सबै क्षेत्रलाई समावेश गरेर यहाँहरूले घोषणा पत्रमा समेट्नु भएको छ, त्यो सार्वजनिक गर्नु भएको छ। अब यहाँहरूले भन्नुभयो एउटा आफूलाई वैकल्पिक शक्तिका रूपमा हामीले पार्टीलाई अगाडि सारेका छौं भनेर। अब त्यो हिसाबमा भन्यो भने यहाँका अध्यक्ष उपेन्द्र यादव पटक पटक मन्त्री भइसक्नु भएको छ, अन्य दलका अन्य नेताहरू पनि पटक पटक मन्त्री भइसक्नु भएको छ, उपेन्द्र यादव उप प्रधानमन्त्री पनि भइसक्नु भएको छ। यो सँगै पटक पटक सरकारमा यहाँहरूको सहभागिता भइसक्दा पनि फेरि आफूलाई वैकल्पिक शक्ति हामी हौ भनेर उपस्थिति गराउँदा अलिकति नपच्ने जस्तो देखिँदैन?
अब तीन प्रकारको परिस्थिति आउन सक्दछ। एउटा परिस्थिति देशै हाँक्ने हाम्रो तपाईँलाई हामीले अवसर पाउन सक्छौँ। जस्तो विगतको चुनाव पश्चात हामीले एउटा प्रदेश हाँक्ने अवसर पाएका थियौँ। मधेस प्रदेशमा हाम्रै सरकार थियो। आम नेपाली जनताले बुझ्न सक्छ, जसरी जनता समाजवादी पार्टी पहिचानको लागि राजनीति गर्छ, पहिचानमा आधारित संघीयताको लागि कल्पना गरेको छ, त्यसरी नै उसले आफूले सञ्चालन गरेको कमसेकम एउटा सरकारलाई त पहिचानकै रूपमा स्थापित गर्यो। सर्वविदित छ, प्रदेशको नाम लाख विरोधका बावजुद पनि हामीले पहिचानको आधारमा अर्थात् मधेस भनेर नामाकरण गराउन सफल भयौँ। हो, त्यस्तै हामी सरकारै हाँक्ने ल्याकत प्राप्त गर्यौँ भने एउटा कन्डिसन, हाम्रो सहयोगले सरकार बन्यो भने अर्को कन्डिसन, र हामी तपाईँलाई प्रतिपक्षमा बस्नु पर्यो भने फेरि अर्को कन्डिसन। यस्ता दुई तीनवटा कन्डिसन छन्। हामीले आफ्नो प्रतिबद्धता पत्रलाई हुबहु लागू गर्ने कन्डिसनहरू साँच्चै कुरा हो। हामी सरकार सञ्चालनमा गयौँ, हुबहु लागू गऱ्यौँ, सरकारका सहयोगी भयौँ, हाम्रा प्रतिबद्धता पत्रहरू त्यस्तो खण्डमा तालमेल हुन्छ, तसर्थ हुबहु लागू गर्न सकिन्न। जहाँसम्म तपाईँले भन्नु हाम्रो पार्टी पटक पटक सरकारमा गएको छ, सरकारमा गएर हामीले गरेका उपलब्धिहरू, सरकार त फेरि त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीको हुने गरेको छ, हामी त त्यसका सहयात्री मात्र हुने गरेका छौँ। तर पनि यो मुलुकलाई समाजवादी बनाउनको लागि, मुलुकलाई संघीय समाजवादी गणतन्त्रको रूपमा रूपान्तरण गर्नको लागि सरकारहरूले बनाएका नीति तथा कार्यक्रमहरू हामीले तयार गर्न अगर आफ्नो भूमिका निर्वाह गर्न पायौँ भने त्यस्ता नीति तथा कार्यक्रम पढेपछि, यी कुराहरू देखेपछि त जनता समाजवादी पार्टी एउटा मात्र यस्तो पार्टी हो जसले जे बोल्छ त्यही गर्छ। बाँकी परम्परागत पार्टी मैले किन भनेको भने अन्य मुलुकमा प्रधानमन्त्री फेरिँदा तपाईँलाई आम जनताले केही न केही फरक पना पाउँछ र नेपालमा जुनै सरकार आए पनि कानै चिरेको भन्ने छ, जुन जोगी आए पनि कानै चिरेको भन्ने जस्तो खान्छ। हामीले मनमोहन अधिकारीजीलाई देख्यौँ, मनमोहन अधिकारीजीपछि माधवजीलाई, कहिले माधवजी बाबुरामजीलाई, बाबुरामजीपछि प्रचण्डजीलाई, कहिले शेरबहादुरजीलाई, यही पात्रहरू पछिल्लो लामो समयदेखि फेरिरहेका छन् र नेपालको स्थिति, नेपाली जनताको स्थिति त्यहीँको त्यहीँ छ। यस्तो परिस्थितिमा यीबाट वक्कदिक्क भएर एउटा विकल्प, वैकल्पिक शक्ति साँच्चै जनता समाजवादी पार्टीको सरकार बन्यो भने, जनता समाजवादी पार्टीले सरकारको प्रतिनिधित्व गर्न सक्यो भने, आसन्न निर्वाचनमा त्यस्तो प्रचुर प्रचण्ड बहुमत ल्याउन सक्यो भने हामी विकल्प दिन सक्छौँ। ती विकल्पहरू हामीले प्रतिबद्धता पत्र मार्फत सार्वजनिक गरेका छौँ र विगतमा प्राप्त अलिकति प्राप्त अवसरलाई हामीले विकल्पको रूपमा दिएर साबिती पनि भएको छ।
अब शासकीय स्वरूपमा जाउँ। शासकीय स्वरूपमा यहाँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्री को परिकल्पना कल्पना अगाडि सार्नु भएको छ। अब यो विषयमा अन्य भनौँ न माओवादी केन्द्रदेखि लिएर अन्य दलहरूले पनि शासकीय स्वरूपको सन्दर्भमा कार्यकारी राष्ट्रपतिको विषयलाई अगाडि सारेका छन्। अब यो भनौँ न अब यो कार्यकारी स्वरूपमा शासकीय स्वरूपमा चाहिँ परिवर्तन हुने सम्भावना कति देख्नुहुन्छ निर्वाचनपछि?
कठिन त कठिनै छ। साँच्चै पनि एकजना पार्टीको प्रवक्ता र कार्यकर्ता भएकै हिसाबले भन्दैछु, 165 को 165 सिट त हामी जितिरहेका छैनौँ। प्रदेश प्रतिनिधि सभामा पनि 100% हामी जितिरहेका छैनौँ। र तपाईँले सायद काङ्ग्रेस एमालेको प्रवक्तालाई सोध्नुभयो भने हामी सबै जितिरहेका छौँ पनि भनेर ढिपी कस्न सक्छन्। त त्यसमा पनि हामीले जति प्राप्त गर्छौँ त्यही अनुसार आफ्ना प्रतिबद्धता पत्र लागू गर्न सकिनौँ। यो मुलुकको शासकीय स्वरूप, निर्वाचन प्रणाली अहिलेको ठिक भएन। हामी संसदबाट चुनिने राष्ट्रपतिजीले संसदप्रति पनि उत्तरदायित्व देखिनु भएन। संविधानमा भएका त्रुटिहरूलाई संविधानै संशोधन गरिएन भने देशै हाँक्न गाह्रो भयो। संविधानको संशोधनको कुरा त प्रयोग गर्दै जाँदा थाहा हुँदो रहेछ यो संविधान कति जब जारी गरिएको थियो हामीहरूले यो संविधानलाई यसरी जारी नगरौं, हाम्रा पनि कुरा समावेश गरौं भनिरहँदा हामीमाथि गोली नै ठोकिएको थियो। स्मरण होला, जुन दिन संविधान जारी भइरहेको थियो हाम्रा एकजना समर्थक हजरत मियालाई बाराको कलैयामा छातीमा गोली ठोकेर त्यही दिन हत्या गरिएको थियो। त्यो अर्थात् थुप्रै शहादतहरू भएका थिए। मैले त्यो दिनको मात्र स्मरण गराएको, अर्थात् खुनको होली खेलेर जबरजस्ती संविधान जारी गरिएको छ। आज जब संविधानलाई प्रयोग गर्दै जाँदा हेर्दैछौँ, यो संविधानमा त प्रधानमन्त्री फेर्ने व्यवस्था लेख्न बिर्सिएको रहेछ। यो संविधानमा त प्रतिनिधि सभा राष्ट्रसभाबाट पारित भइसकेको नागरिकता विधेयक, दुई दुईचोटि पारित भइसकेको नागरिकता विधेयक राष्ट्रपतिजीले प्रमाणीकरण गर्नेछन् भनेर पूर्ण विरामपछि फेरि लेख्नै बिर्सिएको रहेछ। गर्नुभयो नि त राष्ट्रपतिजीले, नगरेपछि के गर्ने भन्ने कुरामा संविधान मौन देखियो। अर्थात् संविधानमा त्रुटि छन् भन्ने कुराहरू त यस्तै व्यवहार हेर्दै जाँदा थाहा हो। तसर्थ हामीले के भन्ने गरेका छौँ भने निर्वाचन प्रणालीमा पनि सुधार गरौँ। अहिलेको यो निर्वाचन प्रणाली अत्यधिक खर्चिलो भयो। यो निर्वाचन प्रणालीले विजित एकजना विजितलाई त ठिकै छ, दियो विजितको प्रमाणपत्र, तर त्यो विजित व्यक्तिको विरुद्धमा परेका ती पराजित व्यक्तिहरूको मतले विजितलाई रिजेक्ट गरे जस्तो देखिन्छ। मान्नुहोस् प्रवीणजी कहीँबाट इलेक्सन जित्नुभयो र प्रवीणजीको विपक्षमा जुन 5-10 जना अझै लडेका हुन्छन् तिनको मत जोड्यो भने तपाईँको निर्वाचित मतभन्दा बढी देखिन्छ। यस्तो अवस्थामा आम जनताले त तपाईँलाई बहिष्कार गरेको जस्तो देखिन्छ, तर प्रमाणपत्र तपाईँले पाउने, प्रतिनिधि तपाईँ हुने, राज्यको सुविधा तपाईँले पाउने, यी सबैको विकल्प के छ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली। पूर्ण समानुपातिक निर्वाचन प्रणालीले हरेक मतदाताको अधिकारलाई सुरक्षित राख्छ, हरेक मतको महत्वलाई बुझ्दछ र यस्तो खर्चिलो निर्वाचन प्रणाली भन्दा पनि तपाईँलाई सुधार ल्याउन सक्दछ। त्यस्तै शासकीय स्वरूप, त्यस्तै निर्वाचन प्रणाली, संविधानका त्रुटि, यी सबै कुराहरू हिजोका दिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। जनता समाजवादी पार्टीले यी कुराहरूलाई जसरी हामी कुनै सत्ता हाँक्ने, मध्य प्रदेशको सत्ता बाहेक देशको कुनै सत्ता हाँक्ने ल्याकतमा कहिले पुग्न सकेका छैनौँ। आशीर्वाद चाहियो भने भोलि पुग्न सकौँला, पुग्नै नसक्ने होइन। तर जहाँसम्म हामीले भूमिका प्रतिनिधि सभामा हाम्रा सांसदजीहरूले खेलेको भूमिका, स्वयं हाम्रो अध्यक्ष उपेन्द्र यादवजीले बेला कुबेला तपाईँलाई उठाएका कुराहरू, प्रस्तुत गरेका विचारहरू, उनले खेलेका भूमिकाहरू सर्वविदित छन्। हामी जे भन्छौँ त्यही गर्छौँ। भोलिका दिनमा पनि हामी जे प्रतिबद्धता पत्रमा लेखेका छौँ त्यसै अनुसार भोलिका दिनमा हाम्रो राजनीति चलित रहनेछ।
अब यहाँहरूले अन्य दलका बारेमा पनि घोषणा पत्रमा उल्लेख गर्नु भएको छ। अब कम्युनिस्ट पार्टीहरूलाई चाहिँ कम्युनिस्ट पार्टीको संज्ञा दिनुभएको छ भने कांग्रेसले चाहिँ इतिहासको ब्याज खाएर अहिले चलिरहेको छ, इतिहासको ब्याजले धानिएको पार्टीका रूपमा कांग्रेसलाई चित्रण गर्नुभएको छ। अब यहाँहरू पनि अब सिंगै मध्य प्रदेश 5 वर्ष पुरै कार्यकाल चलाउनु भयो यहाँहरूले। अब सँगै संघीय सरकारमा पनि यहाँहरूको पटक पटक उपस्थिति त छँदैछ। अब यो बीचमा चाहिँ गर्नु चाहिँ के भयो यहाँहरूले? अब मध्य प्रदेशकै कुराकानी गरौं, यहाँहरूले सरकार 5 वर्ष चलाउनु भएको छ, मध्य प्रदेशमा के गर्नुभयो त्यहाँ?
हामी आफूलाई यो संघीयताको जनक ठान्दछौँ। उपेन्द्र यादवजी र जनता समाजवादी पार्टीको then छ कि मुलुक अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक देश छ। नभए साँच्चै भन्यो भने नेपाली कांग्रेस, एमाले अथवा माओवादीहरूले, यी कम्युनिस्ट कम्युनिस्टहरूले कहिले यो मुलुकलाई संघीय होस् भन्ने त चाहेका थिएनन्। विदित छ, तत्क्षणका उनका प्रतिबद्धता घोषणापत्रहरू पल्टाएर देखे हुन्छ, तत्क्षणका उहाँहरूका पार्टीका आन्तरिक विधान दस्तावेजहरू पल्टाएर देखे हुन्छ। कांग्रेस एमाले कहिले संघीयता रुचाएको थिएन। मधेस आन्दोलन शहीदहरूलाई स्मरण गर्नै पर्छ, ती घाइतेहरूलाई स्मरण गर्दै पर्छ। तिनका बदौलत आज आएर तपाईँलाई मुलुक संघीयतामा आएको छ। त्यो संघीयता मध्ये एउटा प्रदेश सरकार हाँक्ने मौका साँच्चै जनता समाजवादी पार्टीले पायो, पाएको होइन, पायो। अधिकारको कुरा पनि हाम्रो प्रतिबद्धता पत्रमा उल्लेख छ। संघले अर्थात् केन्द्रले प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउनु पर्दछ। अहिले साँच्चै भन्यो भने कतै कुनै खासै अधिकार छैन। सामान्य एउटा बजेट त्यहाँको अर्थमन्त्रीजीले वाचन गर्नुहुन्छ, एकछिनको लागि 40 अरब रुपैयाँ प्रदेश नम्बर 1 को लागि छुट्याइएको छ भनेपछि त्यही 40 अरब रुपियाँमा 1-2 अरब रुपियाँ आफ्नो कर थपेर 42-43 अरब रुपियाँमा उनले जनताको सेवा गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँलाई केन्द्रबाटै आएको हुन्छ। हामीले भन्दै आएका छौँ होइन, त्यसरी हामीले आफ्नै बजेट आफै बनाउन पाऊँ। आम नेपाली जनताले अब काठमाडौँ होइन कि विराटनगर, जनकपुर, के भन्छ आफ्ना प्रदेशका राजधानीहरूलाई आफ्नो घर दैलोमा हेर्न पाओस्। ऊ संघीयता भनेको संघलाई बलियो बनाउने होइन कि प्रादेशिक सरकारहरूलाई बलियो बनाउने र केन्द्र सरकार चाहिँ एउटा अभिभावकत्व भूमिका मात्र निर्वाह गर्ने स्तरको होस्। त्यसका लागि जनता समाजवादी पार्टी पटक पटक बोलेको छ, गरेको पनि छ। जहाँसम्म मधेस प्रदेश सञ्चालनको कुरा गर्नुभयो, सबभन्दा ठूलो त हामीलाई के छ भने हामीले पहिचानको आधारमा आफ्नो प्रदेशको नामाकरण गर्न सफल भयौँ, त्यसमा अन्यसँग पनि सहयोग लिन सफल भयौँ। सुरुका दिनमा जनता समाजवादी पार्टीको र गठबन्धनको आफ्नै सरकार जस्तो थियो। पछिका दिनहरूमा त हामीले फेरि त्यही काङ्ग्रेस, त्यही एकीकृत समाजवादीहरूसँग सरकार चलाउनु पर्यो। यस्तो सरकार चलाइरहँदा भनेका कुराहरू, व्यक्त गरेका प्रतिबद्धताहरू 100% लागू गर्न सक्ने ल्याकत थिएनौँ। नभए तर पनि तपाईँ देख्न सक्नुहुन्छ अन्य प्रदेशभन्दा हाम्रा प्रदेशले बनाएका 52वटा विधेयकहरू उत्तम छन्, राम्रा छन् भनेर हामी पीठ थपथप्याउन सक्छौँ। समावेशी छन्। अझै पनि प्रदेश नम्बर 2 मा अन्य ठाउँमा 33% महिलाहरू आरक्षित छन्, मध्य प्रदेशमा तपाईँलाई 50% आरक्षण महिलाहरूलाई दिइएको छ। त्यस्तै आरक्षण तपाईँलाई दलित, त्यस्तै जनजाति सबैलाई त्यहाँबाट निस्किने प्रत्येक विज्ञापनहरू आम नेपाली जनताको समावेशी समानुपातिकताको सिद्धान्तलाई स्वीकार गर्दै र झन् राम्रा राम्रा कानूनहरू बनाएका छन्। प्रदेश प्रहरी ऐन हामीले बनायौँ जुन संघले कहिले स्वीकार गर्न सकेन र केन्द्रबाट त्यसको सापेक्षिक कानून नबनिदिँदा त्यो प्रदेश प्रहरी ऐन हेर्न सकिएन। नभए हाम्रो प्रतिबद्धता त के थियो भने नि, यो देशमा मुलुक हाँक्ने जिम्मेवारी सबैको हो। एकल जातीय नेपाली सेनाको संरचना, एकल जातीय नेपाल प्रहरीको संरचना भन्दा पनि ती संरचनाहरूमा पनि समावेशी समानुपातिकताको आधारमा आफ्नो प्रदेशको आफै नै प्रहरी होस् भन्ने हामीले कल्पना गरेका छौँ। यो लागू गर्न सकिएन। भोलि साँच्चै जनताको मत पाउन सकियो भने झन् राम्रा कामहरू गरेर देखाउन सक्छौँ।
भनेपछि मध्य प्रदेशका नागरिकहरू खुसी छन् त यहाँहरूले चलाउनु भएको सरकारसँग?
अब मध्य प्रदेशको नागरिकको सुख र दुःख त काठमाडौँ बसेका केही ठालुहरूले गरेर हुँदैन प्रवीणजी। त्यो त आसन्न निर्वाचन छ, अगहन 4 गते, मङ्सिर 4 गते निर्वाचन छ। मङ्सिर 4 गते आम नेपाली जनताले, मध्य प्रदेशका जनता मतदाताले आशीर्वाद दिएर होइन तिमी ठिक थियौ भनेपछि ठिक छौ, तिमी मत दिएनन् भने तिमी बेठिक थियौ, दण्डित हौ भनेपछि दण्डित हुनुपर्दछ। त्यो मूल्याङ्कन कसैको पढ्नु सुन्नुभन्दा पनि मङ्सिर 4 गतेको निर्वाचनमा जनताले दिएको मतलाई आधार मानेर गरौँला।
रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी जनता समाजवादी पार्टी जसपाका प्रवक्ता मनिष कुमार सुमनसँग कुराकानी गरिरहेका छौं। अब यहाँहरू एकाएक यहाँहरूले भनौं न गुट बदल्नु भयो निर्वाचन यो समय केही समय अघि र एमालेसँग जानुभयो, सत्ता गठबन्धनबाट बाहिरिनु भयो। अब यो सँगै यहाँहरूको भनौं न निर्वाचनमा कति सहज असहज के छ, यसको कसरी विश्लेषण गर्नुभएको छ यहाँहरूले?
जनता समाजवादी पार्टीले अन्तिम समयमा साँच्चै भन्यो भने समय त अन्तिमै थियो, 20 गते 21 गते हामीले निर्णय गर्नु पर्यो र 23 गते उम्मेदवारी थियो, आश्विनको 23 गते, त्यही भएर समयलाई अन्तिम नै भन्नु पर्यो। सबभन्दा सानो पृष्ठभूमि, नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धनमा हामी थियौँ। सत्ता गठबन्धनमै सँगै प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन लडौँ भनेर सिट सम्बन्धी छलफलहरू भइसकेको थियो। हामीले के देख्यौँ भने ठूला पार्टीहरू काङ्ग्रेस एमालेसँग अहिले तालमेल छ, तर एमालेको पनि लक्षण हामीले त्यस्तै भन्थ्यौँ। यो सानो पार्टीहरू अर्थात् जनता समाजवादी पार्टी पहिचानको आधारमा आधारित एउटा पार्टी, पार्टीै नहोस् भन्ने एउटा दुराचक्रको कल्पना गर्नुभएको थियो। निर्वाचन ऐनमा 3% मतको थ्रेसहोल्ड छ। जनता समाजवादी पार्टी अथवा मधेसवादी पार्टी, जनजातिको प्रतिनिधित्व गर्ने पार्टीले 3% थ्रेसहोल्डै पार नगरोस् र ती समुदायहरू पनि हाम्रै पार्टीमा सदाका लागि अल्झिरहोस् भन्ने एउटा कुषड्यन्त्रको हामीले भण्डाफोर गर्यौं र तोड्न सफल भयौं। सिङ्गो 165वटा निर्वाचन क्षेत्रमध्ये 11वटा निर्वाचन क्षेत्रमा जसपाले आफ्नो उम्मेद्वार उठाउन पाउने, तर बाँकी 154वटा क्षेत्रमा हाम्रा कार्यकर्ताले त्यही काङ्ग्रेस, त्यही माओवादीको जनमोर्चा, जो के भन्छ नेकपा एस, यिनीहरूको मत मागिदिनु पर्ने। सिटको तालमेल नमिलेर, सिटको बन्डा नमिलेर हामीले 20 गते हामी तपाईँसँग बस्न सक्दैनौँ भनेर भनेका हौँ। र पछि गएर गठबन्धनै कोहीसँग गठबन्धन एकल लड्न सक्ने ल्याकतको पार्टी जनता समाजवादी पार्टीले अन्य सबै सँगै भएपछि हामी एक्लो लड्नु उचित नदेखेर नेकपा एमालेसँग अहिले तालमेल गरेका छौँ। स्मरण होस् है, हामी तालमेल गरेका छौँ, गठबन्धन होइन। यो तालमेल भनेको नै न त हाम्रो विचार उहाँले स्वीकार गर्नुभएको छ, न त नेकपा एमालेको विचार हामीले स्वीकार गरेका छौँ। हामी इमान्दारिताका साथ देशको कुल 35वटा सिटमा जनता समाजवादी पार्टीका कार्यकर्ताले नेकपा एमालेलाई सघाइरहेको छ र 17वटा सिटमा एमाले हामीलाई सघाइरहेका छन्। त्यस्तै प्रदेश सभामा पनि हामीले तालमेल गरेका छौँ। प्रदेश र प्रतिनिधि सीमा निर्वाचन क्षेत्रको तालमेल, सिटको तालमेल भएको छ। जहाँसम्म यो सहज असहजको कुरा हो, एउटा कुरा त छ, अनि म अहिले सार्वजनिक रूपमा भन्न सक्नै पर्ने कुरा हो, जनता समाजवादी पार्टीका कार्यकर्ता त इमान्दार छन् नै, नेकपा एमालेको इमान्दारितामाथि पनि हामीलाई स्वाङ्ग छ। त्यही भएर जुन क्षेत्रमा नेकपा एमाले हामीलाई समर्थन गरेको छ, इमान्दारिताका साथ नेकपा एमालेका सबै मतदाता, सबै जनता, सबै कार्यकर्ताहरूले इमान्दारिताका साथ जसपालाई विजय बनाउँदै हुनुहुन्छ र जसपाले त विजय बनाउने कुरा भइहाल्यो। त्यही भएर त्यो पार्टीभन्दा त त्यो नेकपा नेपाली काङ्ग्रेस गठबन्धन अथवा सत्ता गठबन्धनभन्दा त यो गठबन्धनले, यो तालमेलले विश्वसनीयता देखाउँछ। हामीले देखेका छौँ स्थानीय निकायमा त्यही सत्ता गठबन्धनसँग तालमेल थियो। वीरगञ्जमा भएको विजयलाई कुनै नेपाली काङ्ग्रेसको मद्दतको विजय भन्न सकिँदैन, तर जनकपुरमा भएको पराजयलाई उपमेयरलाई त जितायौँ, नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, तर हामी मेयर थियौँ, हाम्रा सबै भोट तिनीहरूले आफ्नै एकजना स्वतन्त्र उभ्याएर हामीहरू पिठमा छुरा घोप्नु भएको थियो। भन्नलाई कागजमा तालमेल भयो, ल तिम्रो उम्मेद्वार हुने भयो, तर त्यो गठबन्धन परिणाममुखी नहुने। विराटनगरमा त्यस्तै भएको थियो, उपमेयरलाई पटक्कै मत नदिने जो जनता समाजवादी पार्टीको उम्मेद्वार थियो, तर मेयर चाहिँ आफू निर्वाचित हुने, हामीले सबै मत उहाँलाई दिने तर उहाँहरूको सबै मत हामीमा नआउने हो। त्यस्तो व्यवहार नेकपा एमालेसँग देख्नु पर्दैन। नेकपा एमालेसँग जुन सिटमा तालमेल गरेका छौँ त्यो सिटमा इमान्दारिताका साथ मत ट्रान्सफर हुन्छ र भइ पनि रहेको छ, सँगै काम गरिरहेका
त्यो विश्वास चाहिँ यहाँहरूलाई छ,
विश्वास छ। हो, अहिले क्रियाकलापले निर्वाचन प्रक्रियामा हामी घुमफिर गर्दा त्यसरी अनुभूत भइरहेको छ। इमान्दारिताका साथ कार्यकर्ताहरू प्रचार प्रसारमा एकअर्काको लागि।
हस् मनिष सुमनज्यू, आजका लागि हामीसँग समय यति नै रह्यो। यो समयमा हामीसँग कुराकानीमा रहिदिनु भयो। रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आजको अन्तर्संवादमा हामीले विशेष गरी जनता समाजवादी पार्टीले हिजो मात्र सार्वजनिक गरेको घोषणा पत्रमा केन्द्रित रहेर यस पार्टीका प्रवक्ता मनिष कुमार सुमनसँग कुराकानी गर्यौं। यो सँगै आजको अन्तर्संवाद यति नै। प्राविधिक साथीहरू काशीराम आचार्य र पराग पोखरेललाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।